भारतबाट मालाको आयात बढ्यो, मूल्य घट्यो। 36 घण्टापछि भरतपुर क्षेत्रमा विद्युत आपूर्ति सुरु, रातभर खटिए कुलमान। बढ्न थाल्यो गोलभेडा र प्याजको मूल्य, हवाई भाडा 440 रुपियाँसम्म बढ्यो। तिहार र छठका यात्रु मर्कामा। नागरिकता बनाउने भन्दा राहदानी बनाउने धेरै। दीपावलीको पूर्व सन्ध्यामा पनि जनकपुर धाममा यत्रतत्र फोहोर, ट्रायल पास गरेको एक वर्ष बित्दा समेत हातमा छैन लाइसेन्स। हराउँदैछ भैलीको मौलिकता, हिन्दी र अङ्ग्रेजी गीतमा नाचेर भाँड भैलो। तिहार लगत्तै शिक्षक सेवा आयोगको विज्ञापन खुलाउने तयारी। कञ्चनपुरका बाढी पीडितलाई स्पेनबाट सहयोग। अर्ली इलेक्सन हुँदैन चुनावमा, अर्ली इलेक्सन हुँदैन चुनावमा काङ्ग्रेस एक्लै लड्छ, नेता गगन थापाको भनाई। हिमाल पहाड र तराईले देश बनाउन माओवादी खोज्दैछ, प्रचण्डको भनाई। ओलीको क्यारिकेचर गर्दै नेपालले भने गफाडीको कामै खिसीट्युरी गर्ने त हो नि। मेस्सी बिनाको पीएससी बराबरीमा रोकियो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा गोलभेडाको प्रसङ्ग। गत भदौ 30 गते औसत 7 रुपियाँ प्रति किलो थोक मूल्य रहेको सानो गोलभेडाको भाउ कार्तिक 15 गते 85 रुपियाँ पुग्यो। त्यतिबेला 12 रुपियाँ रहेको टनेलको गोलभेडाको मूल्य पनि कार्तिक 15 गतेसम्म 85 रुपियाँ नै पुगेको छ। भदौ 30 गते नै 41 रुपियाँ थोक मूल्यमा खरिद बिक्री भएको सुकेको प्याजको मूल्य कार्तिक 15 गतेसम्म आइपुग्दा 61 रुपियाँ पुगेको छ। यो अवधिमा सानो गोलभेडाको मूल्य किलोमा 78 रुपियाँले बढ्यो भने टनेल गोलभेडाको मूल्य 73 रुपियाँले, त्यस्तै सुकेको प्याजको मूल्य किलोमा 21 रुपियाँले वृद्धि भयो। थोक बजारमै अस्वाभाविक रूपमा बढेको गोलभेडा र प्याजको भाउ खुद्रा बजारमा कम्तीमा 15 देखि 20% बढेर खरिद बिक्री हुने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। प्याजको मूल्य बढ्नुमा भारतीय बजार नै प्रमुख कारण भएको कालीमाटी फलफुल विकास समितिले जनाएको छ। नेपालको प्याज बजारमा स्वदेशी उत्पादकको हिस्सा शून्य जस्तै रहेको विकास समितिले जनाएको छ। हरेक वर्ष भारतीय बजारबाट आयात हुने भएकाले प्याजको मूल्य भारतमा उपलब्धतासँग गाँसिएको सूचना अधिकारी श्रेष्ठको बुझाइरहेको छ। भारतमा अधिक उत्पादन भए घट्ने, कम उत्पादन भए मूल्य बढ्ने अवस्थाले नेपाली बजारमा मूल्य निर्धारण भइरहेको छ। यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। कुलमान घिसिङको उदाहरणीय कामको प्रसङ्ग। चितवनको भरतपुर क्षेत्रमा 36 घण्टापछि विद्युत आपूर्ति सुरु भएको छ। सब स्टेसनमा समस्या आउँदा भरतपुर क्षेत्रका मङ्गलबार दिउँसोदेखि विद्युत आपूर्ति सबैजसो क्षेत्रमा बन्द रहेको थियो। प्राधिकरणको भरतपुर वितरण तथा ग्राहक सेवा केन्द्र अन्तर्गत भरतपुर महानगरपालिकाको 1 देखि 13 तथा 29 नम्बर वडा र तनहुँको देवघाट क्षेत्रमा विद्युत आपूर्ति बन्द भएकोमा आज बिहान 1 बजेदेखि विद्युत आपूर्ति सेवा पुनः सुचारू भएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका वितरक तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवालका ट्रान्सफर्मर बदलीका साथै अन्य आवश्यक मर्मतको काम सकेर विद्युत सुरु गरिएको जानकारी दिएका छन्। यसैबीच भरतपुर क्षेत्रमा विद्युत आपूर्तिमा समस्या परेपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफै चितवन पुगेका थिए। तिहारको समयमा बिजुली नबलेपछि सबस्टेसनको अवस्थाबारे जानकारी लिन उनी त्यहाँ पुगेका हुन्। कुलमान घिसिङ चितवनमा पुगेर रातारात काम गरेर पुनः सुचारू गर्न निर्देशन दिइसके पश्चात तत्काल विद्युत सेवा सुचारू भएको थियो। दर्शकवृन्द, कुलमान घिसिङको हौसला स्वरूप I am with Kulman Ghising भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। यो वर्ष छिमेकी मुलुक भारतबाट धेरै माला आयात हुँदा बजारमा मूल्य घटेको छ। तिहारको पहिलो दिनमै बजारमा मालाको आयात ह्वात्तै बढेकाले प्रति मालामा 20 देखि 30 रुपियाँ मूल्य घटेको हो। गत वर्ष 70 देखि 80 रुपियाँ प्रति माला सयपत्री रहेकोमा अहिले घटेर 50 देखि 60 रुपियाँमा झरेको हो। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष मिनबहादुर तामाङले भारतबाट ठूलो सङ्ख्यामा माला आयात भएकाले तिहारमा सयपत्री मालाको मूल्य घटेको बताए। तिहारको बेला सयपत्री र मखमली मालाको खपत धेरै हुने गरेको छ। मखमली मालाको मूल्य प्रति गोटा 40 देखि 50 रुपियाँ रहेको छ। बुधबार बिहान प्रति गोटा 70 देखि 80 रुपियाँमा बिक्री भएको माला बेलुका मूल्य घटेर 50 रुपियाँमा झरेको उनको भनाइरहेको छ। यस वर्ष 2.5 लाख माला अपुग हुने अनुमान गरिएको थियो। उनले भने धेरै माला आयात भएकाले मूल्य घटेको छ। भारतबाट धेरै माला आयात भएपछि स्थानीय मालाले मूल्य नपाउने उनको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै आन्तरिक वायु सेवा सञ्चालक हवाई कम्पनीहरूले पनि तिहारमै हवाई भाडा बढाएका छन्। वायु सेवा सञ्चालक सङ्घ नेपालले आयल निगमले प्रति लिटर 10 रुपियाँ हवाई इन्धनले मूल्य बढाएको भन्दै अहिले काठमाडौँबाट सबैभन्दा लामो दूरीको विमानस्थल रुटमा प्रति यात्रु 440 रुपियाँसम्म हवाई भाडा बढाएका हुन्। वायु सेवा प्रदायक कम्पनीहरूले बुधबारदेखि नै लागू हुने गरी काठमाडौँ धनगढी रुटमा सबैभन्दा धेरै प्रति यात्रु अहिलेको भन्दा 440 रुपियाँले भाडा वृद्धि गरेका छन्। त्यसैगरी काठमाडौँबाट सबैभन्दा कम काठमाडौँ सिमरा छोटो दूरीको रुटमा प्रति यात्रु 95 रुपियाँ भाडा वृद्धि गरेका छन्, जसका कारण तिहार र छठका हवाई यात्रु थप मर्कामा पर्ने भएका छन्। त्यसैगरी अब अर्को समाचार। जिल्लामा नागरिकता बनाउने भन्दा राहदानी बनाउनेको संख्या धेरै देखिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2078-79 को 3 महिनामा नागरिकता लिने भन्दा राहदानी लिनेको संख्या धेरै देखिएको हो। जिल्ला प्रशासन कार्यालय नवलपरासी वृद्धाघाट सुस्तापूर्वका सूचना अधिकारी एवं प्रशासकीय अधिकृत आनन्द शर्मा भूषालका अनुसार गत साउनदेखि असोज मसान्तसम्म जिल्लाबाट 2889ले नयाँ नागरिकता बनाउँदा 3089ले राहदानी बनाएका छन्। नयाँ नागरिकता लिनेमध्ये महिलाको संख्या 1401 तथा पुरुषको संख्या 1488 रहेको भूषालले बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारी ढिलासुस्ती र व्यवस्थाका कारण सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले एक वर्ष बित्दा समेत लाइसेन्स पाउन सकेका छैनन्। सवारी लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका 7 लाख सेवाग्राहीले एक वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाउन नसकेका हुन्। यसअघि ठूलो मात्रामा स्मार्ट लाइसेन्स छपाई हुन बाँकी रहेकाले 2 वर्षसम्म सेवाग्राहीले स्मार्ट लाइसेन्स पाएका थिएनन्। कोभिड-19का कारण परीक्षा नहुँदा संख्या नथपिएसँगै पुराना लाइसेन्सको छपाई समेत सकिने अवस्थामा पुगे पनि पुनः लाइसेन्स छपाईको काम थुप्रिन पुगेको छ। यातायात व्यवस्था विभागले कोभिड लगायतका कारण कार्ड खरिद गर्न नसकेको बहाना बनाएर गत वर्षको भदौदेखि स्मार्ट लाइसेन्स वितरण बन्द गरेको छ। त्यसैगरी अब अर्को समाचार। स्पेनका नेपालीहरूको सहयोगमा कञ्चनपुरका बाढी पीडितहरूलाई राहत वितरण कार्य सम्पन्न भएको छ। भीमदत्त नगरपालिका 13 बडीपुरका 170 घर परिवारलाई मंगलबार राहत स्वरूप खाद्यान्न वितरण गरिएको हो। भीषण वर्षापछि महाकाली नदीको पानी पसेर स्थानीयहरूको अन्नबालीमा ठूलो क्षति पुगेको स्पेन निवासी व्यवसायी दिनेश गिरीले बताए। प्रभावित क्षेत्र कञ्चनपुर पुगेका एनआरएन आइसिसीका प्रस्तावित सदस्य समेत रहेका गिरीले भने 3-4 दिनको तयारीपछि हामी श्री सिद्ध माध्यमिक विद्यालयमा नै पुगेर राहत वितरण गरेका छौँ। स्पेनवासीको सम्झना र दुखेको घाउमा मलम लिएर पुग्यौँ। उनका अनुसार प्रत्येक परिवारलाई 25 किलो चामल, 3 किलो दाल, 1 किलो नुन र 1 लिटर तेल बराबरको राहत वितरण गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी अरू दल जस्तो नभएको जिकिर गरेका छन्। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी पार्टी अन्य दल जस्तो देखिएको तर त्यो नभएको स्पष्ट पारेका हुन्। माओवादीले यत्रो जनयुद्ध गर्यो, परिवर्तन ल्यायो, हामी अन्य पार्टीभन्दा फरक पार्टी हौँ, तर पछिल्लो समय 15 वर्ष यता माओवादी पार्टी अन्य पार्टी जस्तै भयौँ तर त्यो होइन उनले भनेका छन्। अध्यक्षले प्रचण्डले माओवादीले पहिचानको मुद्दा नछाडी अघि बढाएको पनि बताएका छन्। यसलाई अझ सशक्त तरिकाले अघि बढाउनुमा माओवादी प्रतिबद्ध रहेको समेत उनले उल्लेख गरेका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले नेकपा एमाले चाहेको जस्तो अर्ली इलेक्सन अहिले असम्भव भएको बताएका छन्। नेपाली काङ्ग्रेस गुड्डुले आज आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले वैशाखमा स्थानीय तहको निर्वाचन बाहेक अरू कुनै निर्वाचन समय अगाडि नहुने बताएका छन्। नेता थापाले राष्ट्रिय सभाको रिक्त हुने सदस्य पदमा चुनाव हुँदैछ भने प्रतिनिधि सभा र प्रदेश सभाका रिक्त पदमा पनि उपनिर्वाचनको लागि सरकारले तयारी गरेको पनि जानकारी दिएका छन्। काङ्ग्रेस पहिला पनि एक्लै चुनाव लडेर ठूलो पार्टी भएको हो र अहिले पनि एक्लै चुनाव लडेर ठूलो पार्टी बन्छ। उनले भने आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै लडेर पनि एमालेलाई केन्द्र, प्रदेश र स्थानीय तहबाट हराउँछ। नेता थापाले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर आफूहरूले सरकारले गरेका राम्रा र नराम्रा कामबारे जानकारी लिएको बताउँदै नराम्रा काम नगर्न सरकारलाई आग्रह गरेको पनि जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। शिक्षक सेवा आयोगले तिहार लगत्तै स्थायी शिक्षकको विज्ञापन खुलाउने तयारी गरेको छ। तिहार लगत्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग छलफल गरी विज्ञापन खोल्ने तयारी रहेको आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाले जानकारी दिएका छन्। उनले भने, हामी तिहार लगत्तै मन्त्रीज्यूसँग एकपटक छलफल गरेपछि विज्ञापन खुलाउने आन्तरिक तयारीमा जुटेका छौँ। आयोगलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बुझाएको एक तथ्याङ्क अनुसार 3 तहमा 17,000 भन्दा बढी विषयगत शिक्षक पद रिक्त भएको जानकारीमा आएको छ। नियमावली संशोधन नहुँदासम्म वार्षिक कार्यतालिका सार्वजनिक गर्न र शिक्षक बढुवाको लागि विज्ञापन खुलाउन भने समस्या हुने आयोगले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। जयनगर कुर्था सडक खण्डमा चलाउन एक वर्ष अघि भारतीय दुईवटा रेल तामझामका साथ नेपाल भित्राइयो, तर अहिलेसम्म रेल कहिले चल्छ कुनै टुङ्गो छैन। हतारिएर रेल ल्याउँदा अहिले थन्काएर राखिएको छ। रेल चलाउन कानुन न कर्मचारी केही पनि छैन। 2077 असोजमा ल्याइएका रेल सेटको 7.5 महिनापछि प्राविधिक जाँच समेत हुन सकेको छैन। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाका अनुसार अहिले कसरी र कहिले रेल चलाउने भनेर मन्त्रालय र विभागसँग छलफलकै क्रममा रहेको जानकारी दिएका छन्। मूल्यवान रेल अहिलेसम्म सञ्चालनमा आएको छैन। यो सरकारको कस्तो लाचारपन हो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरधाम उपमहानगरपालिका दीपावलीको पूर्व सन्ध्यामा पनि यत्रतत्र फोहोर थुपारिएको अवस्थामा भेटिएको छ। नगर प्रमुख लालकिशोर शाहको व्यवस्थाका कारण नगर क्षेत्रका फोहोर उठ्न नसकेको जनप्रतिनिधिहरूको आरोप रहेको छ। सर्वसाधारणले दीपावलीमा आफ्नो घर आँगन सडक सफाई गर्दछन्, तर जनकपुरधाम उपमहानगरपालिकाले अहिलेसम्म सडकबाट दुर्गन्धित फोहोर मैला नउठाउँदा नगर क्षेत्र नै दुर्गन्धित बनेको सर्वसाधारणको भनाइरहेको छ। जनकपुरधाम उपमहानगरको पिडारी चोक, रामानन्द चोक, भानु चोक, मिल्स एरिया, मुरली चोक लगायतका सडक तथा मुख्य गल्लीहरूमा थुपारिएको फोहोर मैला नउठ्दा जनकपुरधाम निकै दुर्गन्धित बनेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीलाई गफाडीको संज्ञा दिएका छन्। मध्यपुर थिमीमा पार्टी नगरी कमिटीद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले अहिले ओली नेतृत्वको एमाले गफाडी जमात भएको टिप्पणी समेत गरे। गफाडीको कामै खिसीट्युरी गर्ने भएको पनि उनले आरोप लगाएका छन्। ओलीकै शब्द र स्वरमा क्यारिकेचर गर्दै अध्यक्ष नेपालले भने, अस्ति भर्खर रौतहटमा 15,000 मान्छेको बीचमा शुभकामना आदान प्रदान कार्यक्रम भयो। हाम्रा विरोधी भनिनेहरू खिसीट्युरी गर्दै थिए। कति मान्छे आउलान् र जम्मै कुर्सी नै खाली होला भनेका थिए। जब त्यहाँ 15,000 मानिस ओर्लिए, 2,000 मोटरसाइकल सडकमा कुद्न थाले, पुरा जिल्लामा तरङ्ग पैदा भयो, सातो गएछ तिनीहरूको भनेर व्यङ्ग्यात्मक शैलीमा उनलाई दह्रो झापड व्यक्त गरेका छन्। यस विषयमा तपाईँको धारणा पनि कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब च्याम्पियनसिप लिग फुटबलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन आरबी लाइपेजिकसँग बराबरीमा रोकिएको छ। बुधबार राति भएको समूह ए को खेलमा पीएसजी आरबी लाइपेजिकसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। लिभरपुलका पूर्व मिडफिल्डर जर्जिनियो विजनाल्डमले 2 गोल गर्दै पीएसजीलाई जित नजिक पुर्याएका थिए, तर इन्जुरी समयमा गोल फर्काउँदै जर्मन क्लब लाइपेजिकले फ्रान्सेली क्लबसँग अङ्क खोज्न सफल रह्यो। लाइपेजिकको घरेलु मैदानमा भएको खेलमा 8औं मिनेटमा क्रिस्टोफर नन्कुकुले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। पीएसजीका जर्जिनियो विजनाल्डमले खेलेको 21 मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यस्तै खेलको 39औं मिनेटमा पीएसजीका विजनाल्डमले व्यक्तिगत दोस्रो गोल गर्दै खेललाई 2-1 को अवस्थामा पुर्याएका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।